ललितपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवन ब्लक सी को समुद्घाटन कार्यक्रममा उपस्थित भएका छौँ। आदरणीय नगर प्रमुखज्यूबाट यस भवनको विधिवत रूपमा समुद्घाटन पनि सुसम्पन्न भइसकेको छ र आज यो हाम्रो लागि निकै नै खुसीको अवसर हो, निकै नै सुखद अवसर हो। यस अवसरमा हामी महानगरपालिकाका टिम छौँ। हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यू लगायत जनप्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ। यस भवन निर्माणलाई सार्थकता प्रदान गर्न महत्त्वपूर्ण योगदान पुर्याउनुहुने पदाधिकारीज्यूहरू, तत्कालीन प्रमुख जिल्ला अधिकारी एवं हाल खानेपानी मन्त्रालयका सहसचिव श्री रुद्रप्रसाद पण्डितज्यू र त्यो बेलाको प्रमुख प्रशासकीय अधिकृत यस ललितपुर महानगरपालिकाको अनि हालको चाहिँ भरतपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीज्यू पनि हामी समक्ष हुनुहुन्छ। सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ। यस भवन निर्माणसँग सम्बद्ध सम्पूर्ण सरोकारवालाज्यूहरू हुनुहुन्छ। हाम्रो निमन्त्रणालाई यसरी स्वीकार गरी पाल्नुभएकोमा यहाँहरूप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामी ललितपुर महानगरपालिकाको सम्पूर्ण टिम पालिकाको समग्र विकासको लागि सदैव प्रयत्नशील रहेको यहाँहरू सबैलाई विदितै छ। विशेष गरी नगरवासीको सन्तुष्टि अनि सर्वोपरि हितलाई चाहिँ ध्यानमा राखेर हामीले हाम्रा प्रयासहरू केन्द्रित गरेका छौँ। यसै सन्दर्भमा नगरवासीहरूलाई सरल, सहज अनि एकीकृत रूपले सेवा प्रवाह गर्न सहज होस् भन्ने उद्देश्यका साथ ललितपुर महानगरपालिकाले दुईवटा नयाँ प्रशासनिक भवनहरू थपेका छौँ। पुरानो पुल्चोक स्थित भवन, त्यससँगैको परिसरमा रहेको नयाँ प्रशासकीय भवन अनि यो अहिलेको लगनखेलको नयाँ नवनिर्मित प्रशासकीय भवन, यिनलाई क्रमशः हामीले ब्लक ए, बी र सी को नामाकरण गरेका छौँ। र यी तिनैवटा ब्लकबाट नै अब चाहिँ सबै किसिमका चाहिँ हाम्रा शाखा महाशाखाहरू यहीँ रहनेछन् र यहीँबाट चाहिँ हाम्रो सेवा प्रवाह हुनेछ। यो यहाँको यो लगनखेल स्थित ब्लक सी भवन चाहिँ वडा नम्बर 12 को चाहिँ वडा भवनको रूपमा पनि यसले फङ्सन गर्नेछ। वडा भवनका साथै यहाँ विभिन्न महाशाखा शाखाहरू रहने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, एमबीजेबी केबीसँग विक्रम सम्वत 2079 साल असार 13 गते कुल 11 करोड 95 लाखमा ठेक्का सम्झौता भएको थियो। त्यो बेलामा चाहिँ हामीले त्यति बेला 24 महिनाको लागि भनेर चाहिँ सम्झौता अवधि रहेकोमा विविध कारणवश चाहिँ हामीले म्याद थप हुँदै गर्दा अब आएर बल्ल हामीले यो ह्यान्डओभरको चरणमा चाहिँ आएको पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो भवन चाहिँ म्याट फाउन्डेसन, बेसमेन्ट अनि 5 तला चाहिँ सुपर स्ट्रक्चर सहित टोटल 6 तलाको भवन हो। र बेसमेन्ट सहित यो भवनको कुल निर्मित क्षेत्रफल 2244.41 वर्गमिटर रहेको पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। र पहिलो तला चाहिँ जुन छ त्यो चाहिँ कुल 400.41 वर्गमिटरमा रहेको जुन पहिलो तला छ त्यो तल्लामा वडा भवन रहनेछ। 12 नम्बर वडा कार्यालय रहनेछ। त्यहीँबाट चाहिँ वडा कार्यालय, 12 नम्बर वडाले सम्पूर्ण किसिमका सेवाहरू प्रवाह गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी तल बेसमेन्टमा 7वटा मोटरसाइकल अनि 18वटा कार सहित चाहिँ त्यहाँ पार्किङ क्षमता छ। त्यस्तै गरी त्यहाँ इलेक्ट्रोनिक कक्षको पनि व्यवस्था गरिएको छ। सोसँगै बेसमेन्ट कुल यस्तै 375 वर्गमिटरको चाहिँ हाम्रो बेसमेन्ट एरिया रहेको छ। र हाम्रो चाहिँ यहाँ सहज आवागमनको लागि भनेर एउटा लिफ्ट छ अनि इमर्जेन्सी स्टेयरकेस सहित दुईवटा सिँढीको व्यवस्था गरिएको छ। भवन पूर्ण रूपले अपाङ्गता मैत्री रहेको पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। फायर फाइटिङ सिस्टम जडान गरिएको छ। हाम्रा शौचालयहरू पनि एक्सेसिबल छन्, पहुँचयोग्य छन्। सबै किसिमका चाहिँ सेवाग्राहीहरूलाई हामीले चाहिँ सेवाको सुविधा पुर्याउन सकौँ भन्ने कुरामा हामीले निकै नै चाहिँ हामी त्यसमा चाहिँ गम्भीर भएर, सजग भएर नै हामीले त्यही किसिमले भवन निर्माण गरेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यो अहिले हामी बसिरहेको हलको सिट क्षमता भनेको चाहिँ 117वटा सिटको क्षमता हो। र अब यहाँ भवनमा अब अलिअलि छिटफुट कामहरू पनि बाँकी रहेको पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। जस्तै यही अब हलमा हाम्रो फल सिलिङ हाल्ने बाँकी छ, त्यस्तै अलिअलि कामहरू मात्रै हाम्रो बाँकी रहेको पनि अनुरोध गर्न चाहन्छु।
अन्त्यमा अब हाम्रो यस भवन निर्माण कार्यमा सहयोग पुर्याउनुहुने, संलग्न हुनुहुने चाहिँ हाम्रो प्राविधिक मित्रहरू, ललितपुर महानगरपालिकाका पूर्व प्राविधिक महाशाखा प्रमुख रुद्र गौतमज्यू, त्यस्तै त्यसपछिका महाशाखा प्रमुखज्यूहरू श्री कुमार महर्जन, त्यस्तै प्रदीप पौडेल लगायत उहाँहरूको सम्पूर्ण प्राविधिक टिम, यहाँको निर्माण व्यवसायी साथीहरू, परामर्शदाता साथीहरू र सम्पूर्ण सरकारवाला पक्षहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँ चाहिँ हाम्रो कामहरूमा हौसला बढाइदिनको लागि पाल्नुहुने महानुभावहरूलाई पुनः आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई पुनः यस कार्यक्रममा स्वागत गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यो गरिमामय यो हौसलापूर्ण कार्यक्रमका सभाध्यक्ष एवं यस वडाका वडा अध्यक्षज्यू अनि विषयका समितिका सभापतिज्यू पनि हुनुहुन्छ उहाँ। सङ्घीय सरकारको प्रतिनिधि हिसाबले अब म पहिले प्रमुख प्रशासनिक अधिकृत पनि थिएँ, त्यो हिसाबले बोल्ने मौका दिनुभयो, त्यसका लागि फेरि पनि आयोजकप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। मुख्य रूपमा यो बिल्डिङ बन्यो, बिल्डिङ बन्ने कुरा हाम्रो सर्भिस दिनका लागि, सर्भिस डेलिभरी गर्नका लागि अपरिहार्य आधारभूत कुरा हो र आधुनिक बन्यो, त्यो त झनै राम्रो। बिल्डिङ आधुनिक छ, त्यो भित्र हामी अवलोकन गर्दै माथि आयौँ, उद्घाटन हो। अब यो आधुनिक बिल्डिङ बनेकोमा खास गरी फेरि पनि वडा अध्यक्षहरूलाई विशेष बधाई। विकासको चाख राख्नुहुने, साह्रै धेरै चाख राख्नुहुने मेयर साहब र उपमेयरज्यूहरू, उहाँहरूको टिमलाई विशेष बधाई। वास्तवमा यहाँका यी बाराका जनप्रेमीहरू, खास गरी जनता जनार्दन हुनुहुन्छ, उहाँहरूलाई पनि बधाई, कर्मचारीलाई पनि बधाई। यो बिल्डिङ बन्यो, राम्रो बनाएको छ। अब सुशासन दिने कुरामा कर्मचारीले पनि त्यत्तिकै विशेष जागरुक भएर सेवा दिनुपर्ने छ। यहाँको अटोमेसन, त्यसमा अझ मोटिभ भएर काम गर्नुपर्ने हुन्छ, त्यसलाई अझ फेसिलिटेट गर्नुपर्ने हुन्छ। हाम्रा सीमाहरू छन्। महानगरपालिका वास्तवमै सङ्घीय सरकारले जुन परिकल्पना गरेर महानगरपालिका चल्नुपर्ने हो, सङ्घीय सरकारको सानोतिनो अङ्कुशको कारणले महानगरपालिका स्वतन्त्र छैन। गिभन अथोरिटीभित्र स्वतन्त्र छ, तर त्यो उसलाई गिभन अथोरिटीको फुल फेजमा प्रयोग गर्ने हो भने कर्मचारीलाई मोटिभेसन गर्ने धेरै चिजहरूले पारित गर्न सक्छ। तर कानुन बन्दा नमुना कानुन, खास गरी सबै नगरपालिकाको एकै खालको कानुन हुनुपर्छ भन्ने आशयले नमुना कानुन जारी गरेर परिपत्र गरिएको हुन्छ। त्यो भएर सङ्घीय सरकारले किन त्यसो गर्यो? सङ्घीय सरकारको सीमा छ, आफ्नो कार्य सम्पादन हामीले अपेक्षा गरे जति पाउन सकेका छैनौँ। त्यो नभएको कारणले तलकाले हामीभन्दा धेरै गर्न सक्दैन भन्ने मान्यता हो। हामीभन्दा च्याम्पियन पनि तल छ भन्न सक्नुपर्छ। यो चाहिँ किनभने मोटिभेसनको कुरामा जस्तो हामी इन्सेन्टिभ बेस काम लाउन सक्छौँ, हामीले इन्सेन्टिभ बेस काम लगायौँ भने अलिकति ओभरसाइट एजेन्सीले दुःख पनि दिन्छ। त्यो भएर हामी सबै नगरपालिकाहरू उस्तै ढङ्गले चलौँ भन्ने जुन माथिको दृष्टिकोण छ, त्यसले गर्दा जुन यो हाम्रो खास गरी यो सरकारका जुन थ्री टायर गभर्मेन्ट भन्छ, हामी कहाँ जो फेडरल गभर्मेन्ट भयो, त्यसमा चाहिँ सङ्घीय सरकारले खास गरी सङ्घीयता आइसकेपछि सङ्घीय सरकारले स्वायत्त छोडिदिइसकेपछि आफ्ना आफ्ना पर्फर्मेन्स बेस्ट निकाल्नलाई आफ्नो आफ्नो मोटिभेसन बनाउन पाइन्छ, त्यो चाहिँ दिइएको छैन। त्यो हिसाबले तर त्यसैभित्र पनि ललितपुर महानगरपालिकाका स्टाफहरू स्मार्ट हुनुहुन्छ, उहाँहरू काममा स्मार्ट हुनुहुन्छ, टाइममा पङ्क्चुअलिटी हुनुहुन्छ। यदा कदा अब मैले छड्के गर्नुपर्ने गुनासो आएको छैन। अब यहाँ कर्मचारीहरूलाई म यही भन्छु, किनभने गुनासो बेसमा गर्ने हो, अब गुनासो बेसमा गर्दा गर्दै मलाई फुर्सद नभएर म आउनु पनि पाएको छैन। तर अब गुनासै नभएपछि किन नआउने भन्दा म आउनु चाहिँ पर्छ, म आउँ पर्दैन। यहाँहरूलाई मैले अब छड्के गर्दा गएर चाहिँ नआउनु होला, मैले यति विश्वास गरेर अहिलेसम्म अब हिजोसम्मको मैले बिहा गर्नुपर्ने, अब भोलि हुने कुरा खास गरी अब उपरान्त हुने कुरामा प्रोफेसनल बनिदिनु होला। अब नगरपालिका वास्तवमै संसारभरि नगरपालिका बेस्ट पर्फर्मर युनिट हो, तर हामी कहाँ सबै नगरपालिका बेस्ट पर्फर्मर छैन। हामीले नमुना योग्य नगरपालिका ललितपुर महानगरपालिका लिनै पर्छ। आफूलाई गरेको आफूलाई थाहा हुँदैन, मेरो साहब अलिअलि थाहा हुन्छ, जति अर्काले अनुभूति गरेको छ त्यो अनुभूति गरेको चिज चाहिँ आफूलाई थाहा हुँदैन। साँच्चैकै नगरपालिकाका हाम्रा काम कारवाही, अब ठुला ठुला मन्दिरहरू, ठुला ठुला पोखरीहरू समुदाय स्तरबाट विदेशी दाताबाट बनाएका छन्। समुदाय स्तरबाट बनाउने यो भीमसेन मन्दिर पैसा ल्याउँदादेखि सम्पन्न गर्न अलिकति बाँकी रहँदासम्म मै पनि कार्यरत थिएँ। सरकारको एक रुपियाँ पनि पैसा नलाइकन भीमसेन मन्दिर उपभोक्ता समितिले 5-6 करोड, अब 4-5 करोड, जबकि उपभोक्ता समितिले 1 करोडभन्दा माथि पाइँदैन गर्यो त सबै दाताहरूले चिरिबाबु मेयर साहबले माग्नुभयो भनेपछि पैसा रोक्नुपर्छ, माग्नुभयो भनेपछि अब पुगो भएर रोक्नुपर्छ। त्यो भनेको कार्य सम्पादन नै हो, त्यो भनेको रिपोर्ट हो, गुडविल हो। अब तल नाम लेखिएको छ त्यो साइनबोर्डमा, मार्बलमा, नारायण फेरि पनि विशेष बधाई। त्यो नाम चाहिँ हजुरको जागिर, जीवन र जगत अस्थायी हो, सधैँ उहाँबाट चाहिँ हुनुहुन्न। र हामी सृष्टि भएको, हामी जन्मेको पनि मर्नलाई नै हो, जागिर खाएको अवकाश हुनलाई हो। यी तिनवटा शाश्वत सत्य हुन्, जीवन, जगत र जागिर चाहिँ अस्थायी छ, तर उहाँको नाम चाहिँ चिरकाल पर्यन्त रह्यो। भनेको हाम्रो रहने के हो भन्दा सोसाइटीमा छोडेको रिपोर्ट, सोसाइटीलाई गरेको विश्वास। कति अग्रजहरू मरे होला, त्यही मरेका सबै मान्छे हामीसँग छैनन्, तर हाम्रो मानसपटलमा बीपी कोइराला, मनमोहन सिंह, पुष्पलाल, कृष्णप्रसाद भट्टराई, ठुल्ठुला नेताहरू हाम्रो दिमागमा पिक्चरै आउँछ। उहाँहरूले नेपाली जमातमा, नेपाली समाजमा, नेपालमा छोडेको गुडविल हो, त्यो गुडविल रहन्छ। नारायण दाइ पछि रिटायर हुनुहोला, या एउटा उमेरपछि अलि अशक्त हुनुहोला, 80-85 वर्षपछि, तर यहाँ नारायण दाईको नाम चाहिँ सधैँ रहन्छ। चिरिबाबु मेयर साहबले उद्घाटन गरेको सधैँ रहन्छ। त्यो यी सबै हाम्रा जीवनका सबै चिज ट्रान्जिट हुन्, तर हामीले समाजमा दिएको उपलब्धि चाहिँ त्यो चाहिँ पर्मानेन्ट हो। तपाईँले समाजमा राखेको सम्बन्ध चाहिँ पर्मानेन्ट हो। कति असल हुनुहुन्थ्यो, कति राम्रो काम गर्नुभयो, त्यो समाजले रिड गर्ने गरी बनाउनुपर्छ। अब मैले भन्ने गरेको छु, वास्तवमा मेरो जीवन व्यक्तिगत सफल भएर not matter to society. आयौँ हामी मुठीभरि, जान्छौँ हात खोलेर, प्यारो लाग्ने शरीर पनि जलाइदिन्छन् लगेर। कसले लग्यो साथमा लिई धेरै धन जोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर। हेर्नुहोस् है, हामी जतिसुकै उपलब्धि गरे पनि मेरो निजी लाइफ समाजले रिड गर्दैन। समाजमा कस्तो सम्बन्ध राख्नु, जति त्यो सम्बन्ध चाहिँ स्थायी हो। त्यो सम्बन्ध स्थायी गर्ने क्रममा चिरिबाबु मेयर साहबले आज भ्याउँदिनँ भन्दाखेरि हुन्थ्यो, यो बिल्डिङ बन्दै गएको छ, ठिकै छ, यति छिटो किन भन्दा भन्दा पनि हुन्थ्यो, तर प्रमुखले बनाउनु गर्नुभयो। अब यहाँ हाम्रो चाहिँ युनिट राख्ने भनेको थियो, युनिट राख्ने कुरामा अलिक डिस्टर्ब हुन्छ भन्नुभयो, हामीलाई सहमति गराउन सक्नुभयो, उहाँलाई विशेष साधुवाद। हामीले नमान्न पनि त सक्थ्यौँ होला, लजिकली प्रस्तुत गरेपछि we agree, सङ्घीय सरकारको प्रतिनिधि हामी एग्री। अब बरु छिमेकको बिल्डिङमा हामी पुलिस बसौँ, यहाँ चाहिँ नगर प्रहरी नै बसोस्, यो नगरपालिकाको युनिट हो, साबिकमा नेपाल पुलिस बस्ने भन्ने थियो, तर उहाँसँग कन्भिन्स गरिसकेपछि लजिकमा हामी कन्भिन्स हुनुपर्छ। उहाँले राम्रो लजिक गर्नुभयो, हामी कन्भिन्स भयौँ। मैले मेरो तालुक निकायलाई पनि जानकारी गराएँ, मानव श्रीमान सचिवज्यूलाई जानकारी गराएँ, ल गो हेड ओके भन्नुभयो। अब यो मेसेज पनि म मेयर साहबलाई सेयर गर्न चाहन्छु। अब धेरै बोल्यो भने फेरि समस्या हुन्छ कि, अब धेरै बोल्यो भने एक ठाउँ यसै गरी मेयर साहब म सभापति भएर कार्यक्रम चलाएको, बोल अलि लामो भएछ कार्यक्रम, बोल्दै गएको सुन्ने एउटा मात्रै भएको छ। हेर्नुहोस्।
को लागि म ललितपुर महानगरपालिकाका उपप्रमुख आदरणीय मन्जुली शाक्य बज्राचार्यज्यूलाई आफ्नो केही भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्छु।
वडा नम्बर 12लाई धेरै धेरै बधाई भन्न चाहन्छु। सायद महानगरपालिकाकै प्रशासनिक भवनको हाराहारीमा यो भवन चाहिँ यहाँहरू बस्ने 12 वडाको सेवा दिने भवन चाहिँ बनेको छ। सबै वडा अध्यक्षहरूलाई पनि अहिले कता कता त्यो जेलस पनि भइरहेको होला, त्यस्तो पनि फिल भइरहेको छ, किनभने 12 नम्बर वडा यो सदरमुकाम, ललितपुर जिल्लाकै पनि सदरमुकाम हो, महानगरपालिकाकै सदरमुकाम केन्द्रको रूपमा पनि पर्छ। यो भवनमा यहाँहरूको सेवा प्रवाह गर्ने अवसर प्राप्त गर्नुभएको छ। त्यसको लागि 12 नम्बरका अध्यक्ष, 12 नम्बर वडा कर्मचारी लगायत सम्पूर्ण 12 नम्बर वडावासी जनतालाई पनि म धेरै धेरै बधाई भन्न चाहन्छु। यहाँहरूले आजबाट हाम्रो अब अलिकति भवनमा सर्ने काम चाहिँ बाँकी छ, सेवा प्राप्त सहज रूपमा गर्न सक्नुहुनेछ भन्ने आशा अपेक्षा पनि गरेका छौँ। र सँगसँगै 12 वडा मात्रै होइन, हाम्रो अरू प्रशासनिक शाखाहरू पनि यहाँ रहने भएकोले सम्पूर्ण महानगरवासीले पनि यो भवनबाट सेवा चाहिँ प्राप्त गर्न चाहिँ सक्नुहुन्छ। कतिपय अवस्थामा चाहिँ के हुन्छ भने एकदमै राम्रो जनप्रतिनिधि पनि राम्रो, कर्मचारी पनि राम्रो, तर चाहिँ सेवा दिने ठाउँ चाहिँ एकदम कन्जेस्टेड भइसकेपछि राम्रो काम सेवा दिए पनि त्यो सेवा लिएर जाने मान्छेहरूले चाहिँ कस्तो अप्ठ्यारो फिल गरेर त्यो कामको सेवा पाएको पनि महसुस नगरिकन जाने पनि हामीले धेरै चाहिँ महसुस गरेका छौँ। 5 वटा वडा चाहिँ अझै पनि हामीसँग बन्न बाँकी नै छ। वडा नम्बर 5, वडा नम्बर 11, वडा नम्बर 16, वडा नम्बर 9, वडा नम्बर 14 लगायत 5 वटा वडा चाहिँ अझै पनि भवन बन्न हाम्रो बाँकी नै छ। क्रमिक रूपमा हामी बनाउँदै जाने पनि छौँ भन्ने पनि यहाँहरूको माझमा राख्न चाहन्छु। त्यसको लागि पनि प्रोसेस कतिपयको हाम्रो सुरु पनि भइसकेको छ र यहाँहरूकै सबैको सहयोगबाट हामीले ती 5 वटा भवन पनि कम्प्लिट गर्न सक्यौँ भने महानगरपालिकाको प्रशासनिक रूपमा सम्पूर्ण रूपमा हामी कम्प्लिट रूपमा भवन चाहिँ बन्ने अवस्थामा रहन्छ भन्ने कुरा पनि यहाँहरूमा अवगत गराउन चाहन्छु। र सबै हिसाबमा हामी ललितपुर महानगरपालिका विकासको क्षेत्रमा सबै कुरामा अगाडि छौँ। र यो भवन बनाउँदाखेरि चाहिँ धेरैवटा च्यालेन्जहरू पनि हामीले चाहिँ लिनु पर्यो। धेरैवटा चाहिँ नसोचेको च्यालेन्जहरू, पब्लिकबाट आउने आफ्नो ठाउँमा, ल्यान्डको विषयमा आउने आफ्नो ठाउँमा, सँगसँगै चाहिँ सामाजिक अभियन्तादेखि लिएर कानुनी चाहिँ झमेलादेखि लिएर धेरै कुरामा अवरोधहरू सामना गर्नु पर्यो। त्यो बिचमा पनि यो भवनको जति पनि अवरोधहरू आयो, त्यो अवरोधको लागि सामना चाहिँ प्रमुखज्यूले एकदमै एकदमै अडान लिएर चाहिँ यो सामना गर्नुभएको कारणले पनि समयमै यो भवन चाहिँ सम्पन्न गर्न पनि हामीले सक्यौँ। मुद्दा मामिलामा परिराख्ने या चाहिँ विवादहरू आइराख्ने, त्यसलाई सल्टाउन नसकेको भए सायद यो भवन चाहिँ त्यत्तिकै यथास्थितिमा रहने पनि हुन सक्थ्यो। तर चाहिँ महानगरको यो केन्द्रमा रहेको, ललितपुरको लगनखेलमा रहेको यो भवन हामीले समयमै उद्घाटन गरेर सेवा प्रवाह गर्नको लागि सम्पूर्ण टिम, हाम्रा प्राविधिक टिमदेखि लिएर कानुनी रूपमा पनि आएको झमेलालाई कानुनी रूपमा र सँगसँगै हाम्रा पूर्वाधार सहरी विकासले लगायत निर्माण व्यवसायको टिमले पनि एकदमै उहाँले रात दिन नभनिकन सबैले खटेर चाहिँ आफ्नो भूमिका पुरा गर्नुभएकोले पनि यो भवन समयमै सम्पन्न भएर हाम्रो केन्द्रमै रहनुहुने 12 वडावासीले समयमै एकदम सहजतापूर्वक अब भाडामा बसेर हाम्रो खर्च पनि, राजस्व पनि खर्च भइरहेको थियो हाम्रो महानगरका विभिन्न शाखाहरू र 12 नम्बर वडा लगायत अन्य वडा पनि अहिले भाडामै बसिरहेको छ। अहिले मैले 5 नम्बर वडाको अघि छिमेकी राष्ट्र भनेर भन्नुभयो, 5 नम्बर वडा छिमेकी वडा पनि पर्छ, सिमानामै धेरै जसो चाहिँ सीमाभित्रै पर्छ। उहाँलाई पनि मैले अब प्रहरी चाहिँ अर्को बिल्डिङमा बस्ने भइसकेपछि चाहिँ अब छिमेकीको रूपमा एक वर्ष चाहिँ यतै बस्ने हो कि दाइ भनेर पनि सोधेको थिएँ। उहाँले त राख्यो भने त भइहाल्छ नि भन्ने पनि कुरा गर्नुभयो, किनभने भाडामा बसिराख्नु भएको छ। एक तला 12, एक तला 5 गरेर अहिले सेवा दिइराख्ने हो भने आज त्यो पनि भाडामा अहिले बसिराख्नु पर्दैन थियो। र अब जग्गाको प्रक्रिया गइसकेको छ 5 नम्बर वडा बनाउनको लागि पनि, त्यो कम्प्लिट भएर शिलान्यास भएर बन्दाखेरि करिब करिब एक वर्ष जति त लाग्न सक्छ। त्यस कारण एक वर्ष चाहिँ एउटै भवनमा बस्न मिल्छ कि के हो भनेर मैले अघि अध्यक्षज्यूलाई पनि सोधेको थिएँ। सेवा दिने हो जनतालाई, सिमानामा जोडिएको पनि छ, त्यसमा पनि हामीले चाहिँ सकेसम्म हाम्रो रेभेन्यूलाई बचत गर्नुपर्छ। नेपालको अहिलेको रेभेन्यूको कन्डिसनको कुरा गर्ने हो भने हामी धेरै जसो एकदमै घाटामा छौँ, देशै घाटामा छ। ललितपुर महानगरपालिकाको राजस्व पनि हामीले भनेको जस्तो हाम्रो एकदम डेफिसिटमा चाहिँ गएको छैन, सोचेको अनुमान चाहिँ उठिरहेको छ, तैपनि हाम्रो खर्चको हिसाबमा धेरै भइरहेको छ र विकासको हिसाबमा पनि हामीले सिङ्गो महानगरलाई समान ढङ्गले विकास गर्नुपर्ने कारणले पनि हाम्रो खर्चको रेसियो पनि धेरै बढिरहेको छ। त्यसकारण त्यसमा पनि हामीले अलिकति विचार पुर्याउन पनि जरुरी छ। यो 12 नम्बर वडाले सम्पूर्ण महानगरवासी, 12 नम्बर वडावासी र हाम्रो 12 नम्बर वडाको सम्पूर्ण टिमले सेवा लिने दिने काममा एकदम सहजता पुग्नेछ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै सबै यसमा लागि पर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्दै आजको यो भवन उद्घाटन हाम्रो लागि भन्दा पनि जनसमुदायको लागि, जनताको लागि सबैभन्दा पहिला महत्त्वको विषय बन्छ। र अनि सबैलाई धेरै धेरै बधाई, तपाईँहरू सबैलाई पनि धेरै धेरै बधाई, विशेषतः 12 नम्बर वडा परिवारलाई बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सबैभन्दा पहिला यो भवन वडा नम्बर 12 वडा कार्यालय र महानगरपालिकाको एउटा दुईटा हामीले त्यो ठ्याक्कै निर्देशन गरिसकेका छैनौँ। एउटा दुईटा महाशाखा यहाँ बस्ने गरिकन बनाइएको यो ब्लक सी भवनको समुद्घाटन हुन गएकोमा, हुन त समुद्घाटनको रूप पनि मैले नै गरेँ। म चाहिँ एकदमै खुसी छु, अति खुसी। हाम्रो सम्मान्य राष्ट्रपतिज्यूबाट मङ्सिरको 20 गते हाम्रो ब्लक बी भवन ललितपुर महानगरपालिका पुल्चोकको प्राङ्गणमा निर्मित भवन उद्घाटन हुँदाखेरि पनि म यतिको चाहिँ खुसी छैन, भएन, तर आज चाहिँ म औधी खुसी छु। त्यो खुसीको शब्दावली प्रयोग गर्नको निमित्त मैले भ्याएको भएदेखि चाहिँ यो प्रज्ञा प्रतिष्ठानको त्यो चाहिँ मतलब शब्द भण्डार पल्ट्याएर नयाँ नयाँ शब्द खोजेर ल्याउँथेँ। कारण पूर्व वक्ता मित्रहरूले पनि भनिसक्नुभयो, हाम्रो उपमेयरजीले पनि छताछुल्लो रूपमै उहाँले राखिसक्नुभयो कि यो भवन बनाउँदाखेरि धेरै नै मेहनत परेको। मेहनत मात्र पनि होइन, खालि बुद्धि मात्रै खेलाउने पनि होइन, झन्डै पुस्ता पुस्ती नै। हाम्रो यसमा विकास मानजीले धेरै सहयोग गर्नुभयो, धेरै नै गाह्रो पर्यो एकदमै। त्यो गाह्रोको कुरा सम्झिने हो भनेदेखि त एउटा च्याप्टरै बन्छ, अति गाह्रो भयो। तर हामीले अघि उपमेयरजीले भन्नुभयो जस्तै, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो जस्तै, हामीले हार मानेन। नो स्टोन्स अनटर्न्ड, गर्नुपर्ने काम कुरोमा चाहिँ हामी मिस्टेक नगरिकन, गल्ती नगरिकन, मेक नो मिस्टेक भन्ने सिद्धान्त अन्तर्गत हामी अग्रसर भयौँ, जसले गर्दाखेरि अन्ततोगत्वा यो काम चाहिँ सफलीभूत भयो। यसमा हाम्रो वडा नम्बर 12 को अध्यक्षज्यू, कमिटी, उहाँहरू निकै चिन्तित, अब चिन्ता लिनु परेन। तसर्थ हाम्रो वडा अध्यक्षज्यू नारायणलाल अवाले लगायत वडा नम्बर 12 को सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहेँ। A friend in need is a friend indeed भन्छ। चाहिएको बेला सहयोग गर्ने साथी हो, वास्तवमा साथी हो। यसमा चाहिँ हाम्रो रुद्र पण्डित सर, उहाँले यति राम्रो सुझाव दिनुभयो हामीलाई। हामी जनप्रतिनिधि, हामीलाई चाहिँ कदेखि क्षेत्रज्ञको कुरा थाहा हुँदैन, तर उहाँ तत्कालीन अवस्थामा सिडिओ साहब हुनुहुन्थ्यो। यति राम्रो उहाँले सुझाव दिनुभयो, जसले गर्दाखेरि यो भवन बनाउनमा कायापलट भयो। त्यसको निमित्त रुद्र सर, तपाईँलाई बटम अफ my heart, अन्तरात्मादेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। र त्यो अवस्थामा, त्यो समयमा चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत भएर काम गर्नुहुने हाम्रो भारती सर, वीरेन्द्र भारती सर, उहाँले पनि यति राम्रो काम गर्नुभयो कि we didn't do any mistake, हामीले कुनै पनि गल्ती गरेनौँ। उहाँको सुझबुझपूर्ण अग्रसरताले गर्दा। तसर्थ मैले वीरेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गरेँ है। टग अफ वार त कति कति कुरा गर्न साध्य नै छैन। त्यो अवस्थामा हामीले चाहिँ एउटा निर्णय के गर्यौँ भने, त्यो बेला आइजिपी साहबको उपस्थितिमा हामीले एउटा बैठकको आयोजना गऱ्यौँ र त्यो बैठकले चाहिँ वास्तवमै भन्ने हो भनेदेखि निकै यू टर्न लियो र त्यहाँबाट निर्णय गरेर हामीले चाहिँ हाम्रो जमिन तल्लामा यहाँको चाहिँ जुन पुलिस प्रभाग छ त्यसलाई चाहिँ राख्ने, पहिला पनि बसेको थियो, त्यसलाई चाहिँ राख्ने भन्ने चाहिँ हाम्रो निर्णय थियो। त्यो हामीले चाहिँ त्यस्तो किसिमको दस्तावेज बनायौँ र सोही बमोजिम हामी अग्रसर भयौँ। तर अघि भने जस्तै हाम्रो रुद्र सरको सुझबुझता, उहाँको सहयोगले गर्दाखेरि चाहिँ हामीले यो भवनको चाहिँ भोगाधिकार प्राप्त गर्न हामी सफल भयौँ।
भोगाधिकार प्राप्त भयो। भोगाधिकार प्राप्त हुनासाथ होइन भने मलाई फेरि अख्तियारले बोलाउँथ्यो, धेरैचोटि बोलाइसक्यो, यसमा पनि बोलाउँथ्यो, तर बोलाइएन। कारण बोलाउनुभन्दा अगाडि नै हामीले भोगाधिकार प्राप्त गऱ्यौँ। र अर्को कुरा के त भन्दाखेरि त्यही बेला हामीलाई चाहिँ मुद्दा पनि लागेको थियो, अभियन्ताज्यूहरूको तर्फबाट मुद्दा दर्ता भएको थियो र हामीले त्यो भोगाधिकार प्राप्त भइसकेपछिको अवस्थामा अख्तियारमा पनि सिद्धियो र अदालतले पनि त्यही भोगाधिकारको आधारमा चाहिँ निर्णय गरेको थियो, जसले गर्दाखेरि हामीलाई चाहिँ एकदम क्लियर भयो। र भोगाधिकार प्राप्त गर्दै गर्दाखेरि नेपाल सरकारको निर्णय र अदालतको निर्णयको चाहिँ पृष्ठभूमि हेर्दाखेरि यो भवन वडा नम्बर 12 वडा कार्यालयको भवन र यसको प्रयोजन भनेको वडाको अथवा महानगरपालिकाको मात्र प्रयोग हुने, व्यापारिक प्रयोजनमा प्रयोग गर्न नपाइने, अन्य निकाय अन्य सङ्घ संस्थाले चाहिँ प्रयोग गर्न नपाइने, दिन नपाइने भन्ने चाहिँ कन्डिसनल एप्रुभल सहित हामीले चाहिँ भोगाधिकार प्राप्त गर्यौँ, जसले गर्दाखेरि हामीलाई चाहिँ एकदमै बाटो चाहिँ प्रशस्त भयो। बस अब यही श्रृङ्खलामा एउटा कुरा के जोडिन आयो भने हाम्रो प्रमुख प्रसाद, हाम्रो सिडिओ साहब प्रेम प्रसाद भट्टराई, अघि उहाँले भन्नुभयो, उहाँ त हाम्रो महानगरपालिकाको पहिलाको एउटा सफल प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। हामीले चाहिँ यहाँ तल नगर जुन यो लगनखेलको प्रहरी प्रभाग राख्ने भन्ने जुन सन्दर्भ छ त्योलाई चाहिँ हामीले चेन्ज गऱ्यौँ। चेन्ज कसरी गऱ्यौँ त भन्दाखेरि हाम्रो यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ 41-42 सालमा बनेको हुनुपर्छ यो मोडल हाउस, यो रातो घर छ मोडल हाउस, त्यो मोडल हाउस चाहिँ प्रहरीलाई दिएर प्रहरी त्यहाँ बस्ने, किन भन्दाखेरि नेवारी एउटा भनाइ छ कि छपु किला निमु भ्याची मुजु भन्छ, बुझ्नुभयो होला नेवार दाजुभाइले, एउटै किलामा चाहिँ दुईटा ठुमा बाँध्नु हुँदैन, they fight each other, बुझ्नुभयो रुद्रजी है। भनेको मतलब त्यस कारणले गर्दाखेरि हामीले के निर्णय गर्यौँ भन्दाखेरि यहाँ चाहिँ पुलिस पनि यहीँ, हाम्रो वडा नम्बर 12 को कार्यालय पनि यहीँ र महानगरको एउटा दुईटा महाशाखाहरू पनि यहीँ बस्दाखेरि त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यहाँ कचमच हुन्छ, झै झगडा हुन्छ। द्वार एउटै छ, एउटै मेन द्वारबाट छिर्दाखेरि अवस्थामा धेरै एउटै घरमा चाहिँ दुई तिनवटा दाजुभाइले एउटै द्वारमा छिर्नु पऱ्यो भने झगडा हुन्छ, बुहारी हुन्छ, आदि इत्यादि हुन्छ होइन। त्यसले गर्दाखेरि त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यो निर्णय गऱ्यौँ कि त्यो रातो घरमा, त्यो मोडल हाउसमा चाहिँ यहाँ बस्ने प्रयोजनको निमित्त बनाइएको जुन तलको ग्राउन्ड फ्लोर छ त्यहाँ चाहिँ उहाँहरूलाई नराखिकन हामीले उहाँहरूलाई चाहिँ यो रातो घरमा मोडल हाउसमा चाहिँ हामी सिफ्ट गर्दैछौँ, जसले गर्दाखेरि उहाँहरूलाई पनि हाई सम्झ, हामीलाई पनि हाई सम्झ।
कार्यक्रम सञ्चालक आदरणीय मित्र हाम्रो 9 नम्बर वडा अध्यक्ष एवं ललितपुर महानगरपालिकाको प्रवक्ता राजु महर्जनज्यू, आज ललितपुर महानगरपालिकाको सी ब्लक एवं ललितपुर महानगरपालिका वडा नम्बर 12 को वडा भवन समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं ललितपुर महानगरपालिकाको आदरणीय प्रमुख अतिथि हाम्रो चिनीबाबु महर्जनज्यू, अतिथि हाम्रो उपप्रमुख मन्जुर शाक्य बज्राचार्यज्यू, अतिथि हाम्रो आदरणीय सिडिओ साहेब प्रेम प्रसाद भट्टराईज्यू, आदरणीय पूर्व सिडिओ साहेबज्यू, पूर्व प्रमुख प्रशासकीय अधिकृतज्यू र हाल प्रमुख प्रशासकीय अधिकृत आदरणीय रेखा दास श्रेष्ठज्यू र सुरक्षा निकाय लगायत हाम्रो ललितपुर महानगरपालिकाका विषय समितिका आदरणीय हाम्रो प्रमुख यो संयोजकज्यूहरू र आदरणीय वडा अध्यक्ष साथीहरू र कार्यपालिका साथीहरू र सम्पूर्ण 1 देखि 29 वडाका वडा सदस्य साथीहरू र आदरणीय हाम्रो सल्लाहकार ज्यूहरू र विभिन्न हाम्रो महाशाखा शाखा आदरणीय साथीहरू, प्रमुखहरू लगायत सम्पूर्ण हाम्रो कर्मचारी मित्रहरू र सीताराम हाची लगायत सम्पूर्ण हाम्रो नगर प्रहरी बल लगायत पत्रकार मित्र र हाम्रो विशेष गरिकन 12 नम्बर वडाका हाम्रो वडा सदस्य, महिला सदस्य लगायत सम्पूर्ण हाम्रो कर्मचारी मित्रहरू लगायत उपस्थित सम्पूर्ण हाम्रो यस क्षेत्रका टोल अध्यक्ष लगायत यहाँ पाल्नुहुने सम्पूर्ण उपस्थितहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट, 12 वडाको तर्फबाट सम्पूर्णमा नमस्कार, ज्वजलपा, अभिवादन तर्फ चाहन्छु। आज अघि मेयर साहबले भन्दा जस्तै मेयर साहब जति खुसी हुनुभयो त्योभन्दा पनि बढी मलाई चाहिँ ज्यादै नै खुसी लागिरहेको छ। यो अर्थमा कि यो 12 नम्बर वडा कार्यालय बनाउनको लागि हामी योभन्दा अगाडिको टर्म भन्नाले दोस्रो पटक भयो। अहिले पहिलो पटक त 54-55 सालमा सबभन्दा पहिला हाम्रो वडा कार्यालय भवन यही ठाउँमा चाहिँ पहिला 54-55मा बनेको पुरानो भवन थियो, दुई तल्ले। त्यसमा ठाउँ नपुग भएको ठाउँ कारणले गर्दाखेरि हामीले यही ठाउँमा वडा भवन बनाउने भन्ने हिसाबले हामीले बोर्डमा प्रस्ताव हुँदाखेरि मेयर साहब लगायत सम्पूर्ण हाम्रो वडा अध्यक्ष साथीहरूबाट चाहिँ ओके गर्नुभयो र सुरुमै हामीले वडा भवन बनाउने प्रस्ताव लाँदाखेरि बजेटको अभावबाट सुरुमा हामीले टिडिएफ नगर विकास कोषबाट लोन लिएर बनाउने हामीले पास गरेका थियौँ। तर त्यति बेला चाहिँ हाम्रो नेपाल सरकारको ऐन अनुसार चाहिँ लाल पूर्जा नभएकाहरूलाई चाहिँ लोन नदिने भनेपछि हामीले चाहिँ यो प्रक्रिया सुरु भयो र हाल हाम्रो 12 वडा भन्नाले ललितपुर महानगरपालिकाको 1 देखि 29 वडाको आफ्नो इतिहास, आफ्नो आफ्नो पुरातात्विक र सम्पदाको हिसाबले अति नै महत्त्वपूर्ण होला। सबैको आफ्नै वडाको चाहिँ महत्त्वपूर्ण योगदान धार्मिक हिसाबले हरेक किसिमले होला। तर हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 12 त्यो भन्दा पनि अति नै महत्त्वपूर्ण र यो सबभन्दा फर्स्ट चाहिँ हामीले के भन्न चाह्यौँ भन्दाखेरि ललितपुर महानगरपालिकाको 12 नम्बर वडा भन्नासाथै हाम्रो मुटु, यस 29 वडाको मुटु ललितपुर महानगरपालिकाको फेसको रूपमा हामी लिन चाहन्छौँ। यो अर्थमा कि हामीले यो 12 नम्बर वडा यो मूर्तिको फेसमा सुन लिप गरे जस्तै अति नै महत्त्वपूर्ण। यो अर्थमा संसारको जसले रास्ता देख्छ प्रमुखहरू आउँदाखेरि पनि हाम्रो दरबार स्क्वायर, मङ्गल बजारको दरबार स्क्वायर यो अवलोकनको लागि आउनुहुन्छ। विश्व सम्पदामा भएको एकतिर चाहिँ दरबार स्क्वायर विश्व सम्पदाको छ भने अर्कोतिर मन्दिर, 6वटा मन्दिर लाइनी भएको र मङ्गल बजार भन्नासाथै त्यो छेउबाट हेर्दाखेरि यो धौलागिरी हिमाल देखिने यस्तो महत्त्वपूर्ण वडाको रूपमा रहेको छ भने मङ्गल बजार भनेकै एउटा मङ्गल मणि, 8वटा मणि भएको। अहिले पनि हामीले विभिन्न गणेश मन्दिर, मणि गणेश भन्छ, मणि नारायण भन्छ, मणि चैत्य भन्छ, मणि ढुङ्गेधारा, मणि दबु, मणि सुरुङ लगायत मणि अहिले हाम्रो साइट कर्णालीको साइट हेर्ने मणिपाटी गरेर 8वटा मणि भएको ठाउँ भएको कारणले मणि भएकोले मङ्गल बजारको रूपमा मङ्गलको नाममा नामाकरण भएको। त्यही कारणबाट हामीले यो 12 नम्बर वडामा अहिले पनि हाम्रो भिङ्गलाछी यदि च्यासल कोइलाछीमा चाहिँ योगनारायण मल्लको पालादेखि सुरु भएको एउटा डकुमेन्ट्री अहिले पनि हामी इन्डियाको इन्द्रजात्राको दिनमा डकुमेन्ट्री सुरु भइरहेको, अहिले पनि इन्द्रजात्राको टाइममा भन्नाले अमेरिका देशै पत्ता नलागेको बेला चाहिँ हाम्रोमा डकुमेन्ट्री भएको ठाउँ। त्यस्तै गरी पनि हाम्रो चाबहाल भन्नाले हाम्रो चक्रबहीमा बालकुमारी मन्दिरमा अहिले पनि यहाँ इन्द्र जात्राको दिनमा त्यहाँ एउटा हाम्रो गणेश भैरव र बालकुमारी मूर्ति लिन साथै लिने मूर्ति लिएर चाहिँ हाम्रो भित्र हाम्रो गुठीसम्म जाँदाखेरि सबै बेहोस हुने र देवता सहित काम्ने अहिले पनि हाम्रो त्यो कार्यक्रम चाहिँ भइरहेको छ निरन्तर रूपमा। त्यस्तै गरी पनि हाम्रो करुणामय हामी सबैलाई ललितपुरको संसारभरिकै लामो जात्राको रूपमा चिनिने हाम्रो करुणामयको जात्रा सुरु गर्न अगाडि सबभन्दा पहिला मङ्गल बजारको दबुलीमा साइट हेर्ने गर्छौँ, 12 वटामै पर्छ। त्यस्तै गरिकन न्हौँ गर्ने भन्छ। पहिलाको कथन अनुसार यस लगनखेलमा कर्कट नागराज शुद्ध त्यो न्हौँ हेर्न आउनु भन्ने हुन्छ। यो 12 वटामै पर्छ। चुकादियो भन्छौँ हामीले, मिननाथ त्यहाँ पनि न्हौँ गर्ने, त्यो दुधले स्नान गर्ने हाम्रै 12 वटामा भन्नाले त्यो सुरुवात यहीँ 12 वटाबाटै हुन्छ भने लास्ट एन्डिङ पनि यहाँबाट मच्छिन्द्रनाथ तानेर लगिसकेपछि हाम्रो ज्याउल जात्रा सकिएपछि त्यो करुणामय चाहिँ उता गुणमती लगिसकेपछि लास्ट एन्डिङ हाम्रो बटुको भैरवबाट चाहिँ स्वर्ग र पातालमा खबर यो करुणामयको जात्रा सकियो, सम्पन्न भयो भनेर जानकारी गराउनुको लागि यो बटुको भैरवबाट चाहिँ पोखरीमा माछा छोडेर चाहिँ कार्यक्रम समापन गर्नुपर्ने छ। भन्नाले सुरुदेखि अन्तसम्म यही धार्मिक हिसाबले अति नै महत्त्वपूर्ण यस 12 वटा भन्नाले धार्मिक मात्र होइन, विश्व सम्पदामा चाहिँ दरबार स्क्वायर भन्नासाथ पर्यटकको हिसाबले पनि अति नै महत्त्वपूर्ण यस वडा छ भन्ना। अनि हस्तकलाको रूपमा अहिले सुन चाँदी व्यवसाय र हिरा मोतीको पसल भनेको हकामा हबको रूपमा छ भन्नाले हकाबाट यो सम्पदाको रूपमा ताम्राकारको तर्फबाट जुन पित्तल र तामाको जुन मन्दिरमा गजुर बनाउनेदेखि लिएर सम्पूर्ण पाताको चाहिँ काम गर्ने सम्पूर्ण हस्तकलाको यही हाम्रो 12 वटामा पर्छ। त्यस्तै भलौरको मन्दिर मूर्तिहरू बनाउने हाम्रो खैनादेखि लिएर उकबारसम्मको यहीँ ललितपुर वार्ड नम्बर र 6 नम्बरमै पर्छ। भन्नाले त्यो अर्थमा पनि हस्तकलामा पनि अति नै महत्त्वपूर्ण एरिया छ भने व्यवसायको हिसाबले, व्यापारिक हिसाबले यस ललितपुरको लगनखेलबाट मङ्गल बजारसम्म अहिले भक्तपुर, किर्तिपुर, काठमाडौँबाट चाहिँ जति पनि यो लेलेदेखि लिएर गोदावरी जहाँबाट पनि लगनखेलको बजारमा जेएसपी सामान किन्दाखेरि पनि अहिले यहाँ राम्रो र सुलभ मोलमा चाहिँ पाइन्छ भन्ने हिसाबबाट भक्तपुर र उताबाट चाहिँ आएर किन्न आउँछ। भन्नाले बजारको रूपमा बिहान 8 बजेदेखि बेलुकासम्म चाहिँ त्यतिकै भिड लागेको हुन्छ। व्यापारिक हिसाबले पनि अतिकै महत्त्वपूर्ण वडा भएको कारणले यो ठाउँमा चाहिँ हामीले भवन बनाउनुपर्छ भन्ने कुरामा चाहिँ सुरुवात गर्दाखेरि यो ठाउँको विवाद हुन र मैले जाने अनुसार, मैले बुझे अनुसार यो 2030 साल अगाडिदेखि यो ठाउँ चाहिँ कान्दी हाउसको रूपमा भन्नाले चौपाया गाई र गोरुहरू चाहिँ बाटोमा छोडेकाहरूलाई यो ठाउँमा नगरपालिकाबाट त्यति तत्कालीन ललितपुर नगरपालिकाबाट सञ्चालन गर्दै आएकोमा 54 सालमा यो ठाउँमा वडा भवन बनियो। हाम्रो उपमहानगरपालिका बन्दाखेरि त्यो ठाउँमा 63 सालमा सुरक्षाको हिसाबले माओवादीको टाइममा 63 सालमा सुरक्षाको हिसाबले यो ठाउँमा महानगरीय प्रहरी प्रभागको 4 जना सुरुमा आइएको छ। तर पछि हामी 74मा निर्वाचित भएर आइसकेपछि यो ठाउँमा चाहिँ यो सुरक्षाको हिसाबले आउँदाखेरि हामी वडालाई ठाउँ नपुग भएको भन्ने कारणले हामीले यो भवन बनाउनु प्रस्ताव पास भयो। त्यसको लागि यो भवन बनाउनु अहिले यहाँसम्म पुग्नको लागि हाम्रो सबभन्दा पहिला म हाम्रो मेयर साहबको धेरै नै योगदान, साह्रो गाह्रो गरिकन यो ठाउँबाट चाहिँ निकै नै हामीले कष्ट गऱ्यौँ। सुरुवातमा 74-75मा सुरु गरेको अहिले झन्डै झन्डै हाम्रो 82 सालमा सम्पन्न भयो, पछि भयो, दुरुस्त भयो, तैपनि यसको सम्पूर्ण श्रेय हामी चाहिँ ललितपुर महानगरपालिकाको मेयर साहबलाई चाहिँ यो धेरै धेरै धन्यवाद भन्न चाहेँ। हाम्रो मेयर साहबबाट निकै नै हामीले सहयोग पाएको थियौँ। साथसाथै तत्कालीन त्यो बेलाको हाम्रो सम्पूर्ण बोर्डका वडा अध्यक्ष साथीहरू, कार्यपालिका साथीहरू र प्राविधिक हाम्रो साथीहरू र कर्मचारी हाम्रो कानुन महाशाखा लगायत सम्पूर्ण प्राविधिक र यो नगरपालिका कर्मचारीहरूको पनि धेरै सहयोगले हामी यहाँसम्म आउन सफल भएका छौँ। त्यसले गर्दाखेरि यो भवन बनिसकेपछि हामीले अझ हामी वडामा कम्पिटिसन हामी गर्ने गर्छौँ कि 1देखि 96 वडामा चाहिँ सकभर हामीले पब्लिकलाई सुस्त र दुरुस्त योगदान गर्छौँ, सेवा दिन्छौँ भन्ने चाहिँ हामी कम्पिटिसनको हिसाबमा हामीले गरेका हुन्छौँ। त्यो कुरा चाहिँ हामीले गरिरहेका पनि छौँ र त्यही हिसाबमा अझ यो भवनले चाहिँ हामीलाई सेवा गर्न अझ उत्साहित भएका हामी फिलिङ गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो भवन यहाँसम्म ल्याउनको लागि सबभन्दा पहिला म मेयर साहब लगायत तत्कालीन हाम्रो वडा अध्यक्ष र सम्पूर्ण कार्यपालिका अध्यक्ष र संयोजक साथीहरू सबैलाई धेरै धेरै धन्यवाद र नमन गर्न चाहे, कृतज्ञता ज्ञापन गर्न चाहे।